एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो बहिनीहरूलाई यो मिठो नृत्यको लागि। र तपाईँ र मैले भाषामा बुझ्यौँ बुझेनौँ, तर यसबाट परमेश्वरको महिमा भएको छ, तपाईँ र मलाई आनन्द प्राप्त भएको छ। भोलिन्टियर साथीहरू, म तपाईँहरूलाई अनुरोध गर्छु, यतिखेर चाहिँ मैले एकछिन म्युजिकल प्रोग्रामलाई स्थगित गरेको छु, तर यो रहेको छ। केही बेर पछाडि हामी पुनः हेर्नेछौँ। हामीसँग नृत्यहरू छन्, गीतहरू छन्, तर यतिखेर चाहिँ म हामीसँग भएको केकलाई अगाडि ल्याइदिन अनुरोध गर्दछु। भोलिन्टियर साथीहरू, हाम्रो सेन्टा बाजालाई पनि यहाँ ल्याएर राखिदिन अनुरोध गर्छु। यतिखेर हामीले सेन्टा बाजा अघिदेखि राख्नुपर्ने थियो, तर राखेनौँ, कारण यो गर्मी पनि हो र गाह्रो हुन्छ भनेर। तर अब चाहिँ हामी हाम्रो सेन्टा बाजालाई पनि अगाडि ल्याएर राख्नेछौँ। र भोलिन्टियर साथीहरू जो जो हुनुहुन्छ, तपाईँहरू अगाडि आइदिनुहोस् र केक तपाईँहरूले यहाँ राख्नलाई सहायता गरिदिनु होला। हामीसँग भएको केक चाहिँ तपाईँहरूले लिएर यता। बिलिभर्स इस्टर्न चर्च भद्रपुरद्वारा आयोजित कार्यक्रममा येशू ख्रीष्टको जन्मोत्सव मनाइरहेका छौँ हामी। र यो जन्मोत्सवमा चाहिँ, उहाँको जन्मोत्सवमा चाहिँ हामी र तपाईँहरू आफ्नो ठाउँमा बसिदिनु होला, हाम्रो कार्यक्रम सकिएको होइन, तसर्थ जुन ठाउँमा हुनुहुन्छ त्यहीँ बसिदिनुहोस्। म अनुरोध गर्छु र भोलिन्टियर साथीहरूले पनि यसको बारेमा भूमिका खेलिदिनु होला। र अब चाहिँ हामी यस संसारमा येशू ख्रीष्ट किन हुनुहुन्छ, उहाँको जन्म कहाँ भयो, कसरी भयो र आज हामी किन उहाँको जन्मोत्सव मनाइरहेका छौँ, संसारभरि क्रिसमस किन मनाइँदैछ भनेर यसको बारेमा तपाईँलाई मलाई धेरै जिज्ञासा हुन सक्छ। यो बारेमा अब हामी छोटो रूपमा हेर्नेछौँ र त्यस पछाडिको समय फेरि हामी साङ्गीतिक माहौलमा जोडिनेछौँ। यतिखेर चाहिँ हामी वचन सुन्नेछौँ। तपाईँ जहाँ हुनुहुन्छ त्यही भएर सुनिदिनु होला। र बिलिभर्स इस्टर्न चर्चका रेभरेन्ड आदरणीय फादर र आजको यस कार्यक्रमका अध्यक्ष रेभरेन्ड फादर जगत वाग्लेलाई म यो समय दिन चाहन्छु र हामी यो समय वचन हेर्नेछौँ।
हुन्छ, धन्यवाद सञ्चालक भाइलाई, यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई प्रभु येशू ख्रीष्टको यो जन्मोत्सवको खुसियालीमा सबैलाई जय मसीह भन्न चाहन्छु। साथै यो 2019 को यो क्रिसमसको शुभकामना पनि यहाँहरूलाई दिन चाहन्छु। यसै सन्दर्भमा हामीले धेरै कुराहरू अघि नै सुनिसकेका छौँ, तर यो सन्दर्भमा प्रभु येशू ख्रीष्ट यो संसारमा किन आउनुभयो, उहाँ आउनुको उद्देश्य के थियो र हामीहरू यहाँ किन यसरी रमाइरहेका छौँ भन्ने बारेमा म 5 देखि 10 मिनटसम्म यहाँहरूको माझमा केही कुराहरू पवित्र धर्मशास्त्र बाइबलबाट बताउनेछु। यहाँहरूले ध्यानसँग सुन्नुभयो भनेदेखि यो अहिलेको यो समय तपाईँको लागि बडो महत्त्वपूर्ण हुनेछ। पवित्र धर्मशास्त्र बाइबलमा सुसमाचारको पुस्तक लुका भन्ने किताबको 2 अध्यायको 11 पदमा यसरी लेखेको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर लेखेको छ। प्रियहरू, आज एकजना मुक्तिदाताको जन्म भएको छ। सारा संसारका मानिसहरूको पापलाई क्षमा गरेर, पापबाट छुटकारा दिएर परमेश्वरको राज्यमा मिलापमा लैजानको लागि येशू ख्रीष्टको जन्म भएको कुरा यहाँ लेखिएको छ। यही सन्दर्भमा हामी जन्म उत्सव मनाइरहेका छौँ। यहाँहरूलाई भन्न चाहन्छु, मुक्ति, उद्धार, जीवन, शान्ति, समृद्धि भन्ने कुरा पवित्र धर्मशास्त्र बाइबलले बताए अनुसार प्रभु येशू ख्रीष्टमा छ भनेर पवित्र बाइबलले भन्दछ। अघि यहाँ धेरै अग्रजनहरू, नगर प्रमुखहरू, राजनीतिज्ञहरू, समाजसेवीहरू, विभिन्न व्यक्तित्वहरूले भन्नुभयो कि प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा जन्मनुभयो, 2.5 अर्ब मान्छेहरूले येशूलाई पछ्याउँछन्, अनि यो चाहिँ एउटा अचम्मको कुरा छ भनेर उहाँहरूले पनि भन्नुभयो, जोहरू विज्ञहरू हुनुहुन्छ। आज संसारमा 7 अर्ब मान्छेहरू बस्दै गर्दा 2.5 अर्बले प्रभु येशूलाई पछ्याउँछन् भनेर प्रभु येशूमा विश्वास नगरे तापनि अध्ययन गर्ने मानिसहरूले अघि बताएको कुरा हामीले सुनेका छौँ। तर म यहाँहरूलाई भन्न चाहन्छु, मानिसले यो संसारमा जन्मिसकेपछि उद्धार पाउनुपर्छ, मुक्ति पाउनुपर्छ, पापबाट छुटकारा पाउनुपर्छ। मानिसहरूले पापबाट छुटकारा पाउनको लागि विभिन्न प्रकारका माध्यमहरू, मानिसहरूले बनाएका सिद्धान्तहरू मानिसहरूले अवलम्बन गरेका छन्। तर त्यो बाटोबाट कहिले पनि मानिसको पाप क्षमा हुन सक्दैन। मानिसको पाप क्षमा हुनलाई प्रभु येशू ख्रीष्ट माथि हरेकले विश्वास गर्नुपर्छ। उहाँ आज दाउदको सहरमा एकजना मुक्तिदाता सारा संसारका मानिसहरूको पापबाट छुटकारा गराउन जन्म हुनुभएको छ भनेर पवित्र बाइबलमा लेखिएको छ। संसारका सबै क्रिस्चियनहरू, येशूलाई विश्वास गर्ने मानिसहरू र गैर क्रिस्चियनहरू सबैले येशूको जन्मको सम्झना गरेर क्रिसमस मान्ने गर्दछन्। तपाईँले विभिन्न सहर बजारहरूमा, विभिन्न सपिङ मलहरूमा तपाईँले देख्न सक्नुहुन्छ, अहिले क्रिसमसको बारेमा धेरै ठुल्ठुला सजावटहरू मानिसहरूले गरिरहेका छन्। क्रिस्चियनहरूले मात्र क्रिसमस मानेको देखिँदैन संसारमा, तर सबै व्यक्तिहरूले, मुसलमानीहरूले, बौद्धिस्टहरूले, हिन्दूहरूले, साथै अन्य धर्म मान्ने सबै प्रकारका जातिहरूले क्रिसमसको अवसरमा यो क्रिसमसका खुसियालीहरू एकअर्कामा साटासाट गरेको कुराहरू पाइन्छ। यसको अर्थ चाहिँ ख्रिस्ट येशू संसारका सबै मानिसहरूका मुक्तिदाता हुनुहुन्छ भन्ने प्रमाण पनि हो। म यहाँहरूलाई जानकारी गराउँछु, कुनै पनि चाडहरू, फेस्टिभलहरू, पर्वहरू कुनै जातिमा सीमित हुन्छन्, कुनै राज्यमा सीमित हुन्छन्, तर क्रिसमस मात्र एउटा यस्तो पर्व हो, सारा संसारका सबै जातिहरूले, सबै मानिसहरूले एकैपल्ट डिसेम्बर 25 तारिकको दिन सेलिब्रेसन गरेर बडो हर्षोल्लासका साथ येशूको बडाइ गर्दछन् र जसरी अहिले हामी यहाँ गरिरहेका छौँ। पवित्र धर्मशास्त्र बाइबलमा यसरी लेखेको छ, मत्ती भन्ने पुस्तकको 1 अध्यायको 23 पदमा, हेर एउटी कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन्, उहाँको नाम इम्मानुएल राखिनेछ, अनि यो जसको अर्थ हुन्छ परमेश्वर हामीहरूसँग। आज हामी बसेको दुनियाँमा प्रभु येशू ख्रीष्टले जन्म लिएर प्रवेश गर्नुभयो, हामीसँग आउनुभयो। आज मानिससँग परमेश्वरको चाहिँ उपस्थिति छ प्रियहरू। यस कारणले गर्दा उहाँ आउँदै गर्दा हाम्रो निम्ति मुक्तिदाता बनेर आउनुभएको छ। म यहाँलाई बताउन चाहन्छु, क्रिसमस हामी सबैले मान्छौँ, तर येशूको जन्ममा स्वर्गदूतहरूले यो संसारमा आएर एउटा सन्देश दिए। सबैभन्दा पहिला स्वर्गदूतले आएर सन्देश दिए गोठालाहरूको माझमा। गोठालाहरू डराएका थिए अनि स्वर्गदूतले भन्दछ, आज म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जुन सबै मानिसहरूका निम्ति हुनेछ भनेर भन्यो। प्रियहरू, यो सुसमाचार चाहिँ येशू प्रभुको जन्म चाहिँ, येशू प्रभुको उपस्थिति चाहिँ सबै मानिसहरूको लागि हो र यो चाहिँ एउटा आनन्दको क्षण मात्रै होइन, बडो आनन्दको क्षण हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा लेखिएको छ। त्यो कारणले गर्दा हामी येशूको जन्म उत्सव मनाउँदछौँ। सारा संसारका मानिसहरूले जन्म उत्सव मनाउँदछन्। त्यस कारणले गर्दा यहाँहरूले बुझ्नुपर्छ। अर्को कुरा चाहिँ येशू प्रभु हाम्रो मुक्तिदाता हुनुहुन्छ। मुक्तिदाता हुनुभएको कारणले गर्दा हामी जन्म उत्सव मनाउँछौँ। मानिस जन्मिसकेपछि अनेक तरिकाले पापमा मन वचन कर्मले उसले पाप गर्दछ। त्यस कारणले गर्दा त्यो पापबाट छुटकारा पाउनलाई चाहिँ धन सम्पत्ति, पशुपन्छी आदि इत्यादिको बलिदान र विभिन्न प्रकारको चढावाले पाउँदैन, तर परमेश्वरसँग, यीशु मसीहसँग विश्वास गर्दाखेरि पाइन्छ भनेर बाइबलमा लेखिएको छ। र यहाँलाई यो कुरा बताउन चाहन्छु, येशूको तीनवटा पद छ। एउटा पद चाहिँ ख्रिस्ट हो भने अर्को पद चाहिँ मुक्तिदाता। अनि यसको अर्थ हुन्छ, ख्रिस्टको अर्थ भनेको अभिषेक गरिएको, छुट्याइएको, मुक्तिदाता भनेको पापबाट, पापलाई क्षमा गरेर छुटकारा गराउने भनेर हुँदछ। प्रियहरू, हामीलाई परमेश्वरले स्वर्गबाट आफ्नो पुत्र येशूलाई उपहार स्वरूप हाम्रो धरतीमा पठाउनु भयो। त्यस कारणले क्रिसमस हामी मनाउँछौँ, ख्रिस्ट येशूको उत्सव मनाउँदछौँ अनि क्रिसमसको खुसियाली साटासाट गर्दछौँ। यही खुसियालीमा हाम्रो क्रिसमसको चाहिँ केन्द्रीय सन्देश पनि लुकेको छ अनि हामी यसरी आनन्द मनाइराखेका छौँ। अर्को भाषामा भन्नुपर्दा येशू ख्रिस्ट चाहिँ यो संसारमा ज्योति बनेर आउनुभयो। प्रियहरू, तपाईँहरूले सामान्य ज्ञानहरूमा पनि हेर्न सक्नुहुन्छ, लाइट अफ the world भनेर येशू ख्रिस्टलाई देखाइएको छ, बाइबलमा पनि लेखिएको छ। अनि येशूले आफै पनि भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउनेले अन्धकारमा हिन्डुल गर्ने छैन भनेर येशू आफैले पनि स्वीकार गर्नुभयो। यसकारण येशूलाई विश्वास गर्नु भनेको ज्योतिमा आउनु हो। प्रियहरू, येशूको वचनले यो संसारलाई परिवर्तन गरिदिएको छ। संसारमा धेरै प्रकारका मानिसहरूको जीवन परिवर्तन भएको छ। म यो सबै कुरा यहाँ भन्न भ्याउँदिनँ, तर यहाँहरूलाई भन्दछु, येशूको शिक्षाले संसारका नीतिशास्त्रदेखि लगेर स्वास्थ्य क्षेत्रमा, शिक्षामा, अर्थतन्त्रमा, ज्ञान विज्ञानमा, कानुनमा, कलामा, साहित्यमा, सङ्गीतमा, विभिन्न कुराहरूमा चाहिँ परिवर्तन ल्याएको कुरा, पूर्ण रूपले परिवर्तन ल्याएको कुरा तपाईँले पढ्न पाउनुहुन्छ इतिहासमा। यसकारण हामी क्रिसमस मनाउँछौँ। मानिसहरूले चाहिँ जस्तो सुकै सोच विचार बनाउन् येशूको बारेमा, मानिसहरू जस्तो सुकै सोच विचार बनाउन् क्रिसमसको बारेमा, त्यो उनीहरूको आफ्नो ठाउँको कुरा होला, तर ख्रिस्ट येशू चाहिँ हाम्रो उद्धारकर्ता भएर यो संसारमा आउनुभएको हो भनेर म यहाँलाई यो सन्देश दिन चाहन्छु। येशू ख्रिस्ट हाम्रो पाप प्रायश्चितको निम्ति आजभन्दा 2019 वर्ष अगाडि कलवरीको क्रुसमा आएर बलिदान हुनुभयो।
अनि त्यो क्रुसमा उहाँ मरिनुभयो, गाडिनुभयो माटो मुनि, 3 दिन पछाडि उहाँ बौरी उठ्नुभयो। अहिले पनि उहाँको च्यान खाली छ। संसारको इतिहासमा च्यान खुल्ला भएको एउटै मात्रै व्यक्तित्व, मृत्युलाई जितेर उठ्नु भएको व्यक्तित्व येशू प्रभु मात्रै हुनुहुन्छ। यो हजुरका आँखाले देख्न पनि सक्नुहुन्छ, ऐतिहासिक कुरा पढ्न पनि सक्नुहुन्छ, पवित्र धर्मशास्त्रमा तपाईँले यो कुरा देख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। प्रियहरू, यहाँहरूलाई म यो अचम्मको घटनाको बारेमा बताउँदछु, यहाँहरूले बुझ्नुहोस्। हामी ख्याल ठट्टाको रूपमा त्यत्तिकै भेला भएर खुसी मनाउन, हाँस्न मात्रै यहाँ भेला भएका छैनौँ। एउटा स्वर्ग र पृथ्वीको उद्धारकर्ताको कुरा लिएर यहाँ आएका छौँ। अनि तपाईँलाई म भन्न चाहन्छु, तपाईँलाई मैले पछ्याएको, विश्वास गरेको कुनै पनि ईश्वर, परमेश्वर या तपाईँको अगुवा ऊ आफै मरेर बाँचेको छैन भने अब तपाईँ र म केही समय पछाडि मृत्युमा जाँदैछौँ। यो शाश्वत सत्य कुरा हो। त्यसकारणले गर्दा यदि हामीले पछ्याएको ईश्वर नै मरेर ऊ आफै जीवित भएको छैन भने तपाईँलाई बचाउँछ कसले? एउटा प्रश्न चिन्ह तपाईँको अगाडि खडा हुन्छ। तर येशू ख्रीष्ट बौरी उठ्नु भएको छ भन्ने कुरा इजरायलमा अहिले पनि उहाँको च्यान खुल्ला छ, हाम्रा आँखाले देख्न सकिन्छ, शास्त्रहरूमा लेखिएको छ, इतिहासमा लेखिएको छ। तपाईँले खोजेर भेटाउन सक्नुहुन्छ भने तपाईँको लागि यो समय बडो महत्त्वपूर्ण हुनेछ। क्रिसमसले हामी सबैलाई उद्धारसँग जोड्दै होइन र परमेश्वरको चाहिँ महिमासँग जोड्छ। त्यसकारणले गर्दा येशू ख्रीष्टले जुन खुसी र आनन्द यो संसारमा लिएर आउनुभयो उहाँको जन्ममा, त्यो हामी सबैमा रहोस्। हामीदेखि अरू हाम्रो गाउँमा, हाम्रो छरछिमेकमा हुँदै हुँदै हाम्रो राष्ट्रमा त्यो खुसी, शान्ति, समृद्धि, त्यो उद्धार मुक्तिको कुरा बढेर वृद्धि भएर जाओस्। हामी नेपालीको बिचमा चाहिँ एकदमै मेलमिलापका कुराहरू आउन सकुन्। बाइबलको वचनले कहीँ पनि क्रिसमस नमान्नु भन्दैन, मान्नु पनि भन्दैन, तर मान्दा राम्रो हुन्छ कि नमान्दा राम्रो हुन्छ तपाईँ जान्नुहुन्छ भन्दै मैले यो छोटो सन्देशलाई यहीँ राख्न चाहेँ। सबैलाई मेरी क्रिसमस भनेर एउटा बिदा हुन चाहन्छु। धन्यवाद।
एकदम जोरदारसँग ताली बजाइदिनुहोस्। यो खुसीको सन्देश हो। ख्रीष्ट येशू यस संसारमा किन आउनुभयो भन्ने कुरा तपाईँ र मैले सुन्यौँ र उहाँ मात्रै जीवित हुनुहुन्छ, किनभने मृत्युलाई पनि उहाँले जित्नु भएको कुरा हामीले सुन्यौँ। विस्तृत व्याख्या बाइबलमा छ, संसारका इतिहासहरूमा छन्, हामीले भन्नै पर्दैन। इजरायलमा भएको चिहान आज पनि खाली छ। तपाईँले ती ठाउँहरूलाई हेर्न सक्नुहुन्छ। येशू ख्रीष्ट जन्मेको प्रमाणको रूपमा तपाईँले इस्वी सम्वत उहाँ जन्मेदेखि सुरु भएको प्रमाणलाई नै काफी छ। संसारले मानिआएका यी कुराहरू काफी छन्। धेरै छन् ती ऐतिहासिक प्रमाण जो हामीले यहाँ दिनै पर्दैन, जो बाइबलमा लेखिनै पर्दैन। तपाईँ र मेरो आँखाले आज पनि हेर्न सक्छौँ। संसार साँघुरो छ र सामाजिक सञ्जालमा ती कुराहरू देख्न सक्छौँ। वचन हामीले सुनेका छौँ र यो वचनले तपाईँलाई छुन्छ र वचन सँगसँगै तपाईँलाई येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुराको खोजी गर्न मन लाग्छ भने तपाईँलाई म अनुरोध गर्छु, बिलिभर्स क्रिस्चियन चर्च भद्रपुरमा हरेक शनिबार 10:30 बजे सेवा हुन्छ। तपाईँ आएर त्यो समय मात्र होइन, जुनसुकै समय पनि यहाँका अगुवाहरूसँग बुझ्न सक्नुहुन्छ। र हामीले भन्न खोजेको यति नै हो, तपाईँले खोज्नुहोस्, कतै साँचो कुरा तपाईँले पनि भेट्नुहुन्छ कि, जसरी हामीले केही वर्ष अगाडि भेट्यौँ। हुन्छ, म हाम्रो बिलिभर्स क्रिस्चियन चर्च भद्रपुरको समितिको सम्पूर्णलाई म अगाडि बोलाउँछु। आदरणीय गीता आन्टी, आदरणीय गुरुआमा गीता आन्टीलाई म अगाडि बोलाउँछु। लगायत लगायत बिलिभर्स क्रिस्चियन चर्चको क्वायर ग्रुप पनि अगाडि आइदिनुहोस्। यतिखेर त्यो केक काट्ने समय भएको छ। यस पछाडि हामीसँग कार्यक्रम रहेको छ र भाइ बहिनीहरू तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनुहोस्। अतिथि महानुभावहरू, हाम्रो दर्शक महानुभावहरू तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनुहोस्। यो केक काटिसके पछाडि हामी केक बाँड्छौँ नै, त्यतिखेर तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ ल्याएर बाँड्छौँ, तर तपाईँ बसेकै ठाउँमा आइपुग्छ। कार्यक्रम हाम्रो सकिएको छैन, नृत्यहरू रहेको छ। म तयारी अवस्थामा पनि रहन अनुरोध गर्छु। र केक काट्ने समयमा चाहिँ हाम्रो सेन्टा तपाईँले देखिराख्नु भएको छ। तपाईँलाई भरे फोटो खिचाउन मन लाग्छ भने त्यो समय पनि हामी उपलब्ध गराउँछौँ र सेन्टा बाजे हामी सँगसँगै रहनुहुन्छ। यो केक काट्ने समयमा मैले अनुरोध गरेँ, हाम्रो आदरणीय बडा, वृद्ध बडा हुनुहुन्छ भीम बडा, तपाईँ पनि अगाडि आइदिनुहोस्। र बिलिभर्स क्रिस्चियन चर्च भद्रपुरको कमिटीको मेम्बर जतिजना हुनुहुन्छ म सबैजनालाई अगाडि बोलाउँछु। आदरणीय फादरले, बिलिभर्स क्रिस्चियन चर्चका आदरणीयले पनि फादरको हातबाट केक काटिनेछ र केक काटिरहँदाखेरि एउटा भजन गाइनेछ। फोटो खिच्न सक्नुहुन्छ फोटो खिच्ने महानुभावहरूले। र त्यस पछाडि चाहिँ हाम्रा दिदीबहिनीहरूले केक वितरण गर्नुहुनेछ। त्यो केक वितरण भइरहँदा हामीसँग साङ्गीतिक प्रोग्राम रहनेछ। र यो केक काट्नको लागि हाम्रो फादर र मदर अगाडि आइसक्नु भएको छ। क्वायर ग्रुपले कता हुनुहुन्छ तपाईँ? यतिखेर हाम्रो फोटो खिच्ने हाम्रो गीत त्यहाँबाट हुने रहेछ, ठिकै छ। त्यो गीत बजेपछि मात्रै हो, म यहाँबाट भनेपछि मात्रै काट्ने हो, अहिले होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ, फोटो लिन सक्नुहुन्छ। एकदमै सुन्दर केक छ, म आफैलाई सुन्दर लागेको छ। र यो केक तपाईँले हेर्नुहोस्, यो हरियोसँग एउटा सम्बन्धित छ, क्रिसमस ट्रीका कुराहरू आउँछन्, सेन्टाको हेर्नुहोस् त जस्ताको जस्तै छ र एकदमै उच्च स्तरीय क्रिमबाट बनाइएको केक हामीले ल्याएका छौँ र तपाईँको अगाडि आउनेछ। यतिखेर हामी केक काट्नेछौँ र यो केक काटिरहँदा भजन, यो केकसँग सम्बन्धित भजन बजाइदिनु हुनेछ।
रेकर्ड गरेन करण, रेकर्ड गरिरहेको छु।
हुन्छ, जोरदार ताली बजाउन सक्छ यतिखेर हामी। र केक खुवाइरहेको दृश्य हामीले देखिसकेका छौँ। र अब यो केक चाहिँ हाम्रो आदरणीय आन्टीहरूले यहाँबाट उठाएर लानुहुनेछ र काट्नुहुनेछ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस्, तपाईँको अगाडि केक आइपुग्छ, सायद चक्लेट आइपुग्छ, एकदमै मिठो, त्यो तपाईँले लिन सक्नुहुन्छ, लिन सक्नुहुन्छ। तपाईँको अगाडि जे आइपुग्छ त्यो तपाईँले लिन सक्नुहुन्छ। र केक चाहिँ म हाम्रो आन्टी लगायत हाम्रो दिदीबहिनी जो जो हुनुहुन्छ तपाईँहरूले यसलाई काटी साइडमा लगेर काटिदिनु भयो भने सेन्टा चाहिँ हाम्रो कुर्सीमा बस्नुहुनेछ, कुर्सीमा बसिदिनुहोस् अब। र हाम्रो भाइ बहिनीहरूलाई धन्यवाद, तपाईँहरू यहाँबाट बाहिरतिर अब जस आफ्नो ठाउँमा जान सक्नुहुन्छ। हाम्रो आदरणीय फादरलाई धन्यवाद छ, मदरलाई लगायत सम्पूर्ण टिमलाई धन्यवाद छ। र स्टेज चाहिँ अब खाली गर्नुपर्ने हुन्छ, कारण हामी नृत्य हेर्नेछौँ, गीत पनि सुन्नेछौँ। र यतिखेर चाहिँ यो केक चाहिँ हाम्रो भाइ बहिनी लगायत हाम्रो दिदी आन्टीहरू हुनुहुन्छ, उहाँहरूले काट्नुहुनेछ र तपाईँको अगाडि आइपुग्नेछ। क्रिसमस विशेष केक एउटा साइडमा लगिदिनु होला। र मैले कार्यक्रमतिर जोड्न चाहेँ, तपाईँहरू सबैजनालाई मेरी क्रिसमस, ह्याप्पी क्रिसमस छ र केकमा पनि त्यही लेखिएको छ। र मैले अघि पनि भने तपाईँलाई लामो राख्ने हाम्रो योजना चाहिँ होइन, तर पनि केही नृत्यहरू हामीसँग छन्। केही नृत्य तपाईँहरूलाई नृत्य हेर्नुहुन्छ? आवाज आएन भने हामी बन्द पनि गर्न सक्छौँ।